त्यसै गरी अर्जुन मगर छिटोभन्दा छिटो आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु।
विद्यालयमा अस्ति भएको खेलकुद प्रतियोगितामा हाम्रो विद्यालय दुर्गा शेषकान्त अधिकारी माविमा आज पुरस्कार वितरणको कार्यक्रम भइरहेको छ।
त्यसै गरी अर्जुन मगर,
प्रमाणपत्र वितरण कार्यक्रम भइरहेको छ।
त्यसै गरी देवबहादुर आले, देवबहादुर आले, त्यसै गरी विकास आले मगर, विकास आले मगर, त्यसै गरी सन्दीप मगर, त्यसै गरी देवबहादुर थापा, त्यसै गरी ज्ञानदेव चौधरी, ज्ञानदेव चौधरी, त्यसै गरी धर्मराज गुरुङ, छिटोभन्दा छिटो आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला। त्यसै गरी सम्पूर्ण भलिबल खेलाडीलाई धन्यवाद। अबको क्रममा 100 मिटर दौड प्रतियोगितातर्फ हाम्रो स्कुलबाट द्वितीय हुन सफल बहिनी प्रभा गौतमलाई अगाडि आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Prabha Gautam 100 metre running second हुन सफल भएकी छिन्। त्यसै गरी 400 मिटर दौडतर्फ, 400 मिटर दौडतर्फ हाम्रो स्कुल प्रथम हुन सफल भएको थियो। उक्त प्रथम हुन सफल भाइ दिपेश महतोलाई अगाडि आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु, दिपेश महतो। त्यसै गरी दौड प्रतियोगिता 400 मिटरतर्फ द्वितीय हुन सफल भएकी छिन् बहिनी प्रभा गौतमले। बहिनीलाई अगाडि आई आफ्नो प्रमाणपत्र ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। दिपेश महतो भाइ छिटोभन्दा छिटो अगाडि आऊ। प्रभा। त्यसै गरी दौड प्रतियोगिता 400 मिटरतर्फ द्वितीय हुन सफल अर्का भाइ हाम्रा सबिन तामाङलाई पनि छिटोभन्दा छिटो मञ्चमा आई आफ्नो प्रमाणपत्र ग्रहण गर्नुहोला। सबिन तामाङ। त्यसै गरी ज्याभलिन थ्रोतर्फ गर्ल्सतर्फ रहेको छ मन्जुषा निशान द्वितीय हुन सफल, अगाडि आई आफ्नो प्रमाणपत्र ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
क्यालेन्डरमा राख्ने तिनीहरूको टिचर स्टुडेन्ट।
त्यसै गरी ट्रिपल जम्पतर्फ हाम्रो स्कुल प्रथम हुन सफल भएको थियो। त्यसै गरी प्रथम हुन सफल बहिनी प्रभा गौतमलाई नै फेरि पनि आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ट्रिपल जम्पतर्फ द्वितीय हुन सफल भई प्रकाश ओडलाई अगाडि आई आफ्नो प्रमाणपत्र ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सटपुटतर्फ हाम्रो स्कुल फेरि पनि प्रथम हुन सफल भएको थियो। त्यसै गरी उक्त पदक पाउने खेलाडी महेश गौतमलाई अगाडि आई आफ्नो प्रमाणपत्र ग्रहण गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सटपुटतर्फ पनि हाम्रो विद्यालय द्वितीय हुन सफल भएको थियो। द्वितीय हुन सफल भए सुरज मगरलाई अगाडि आई आफ्नो प्रमाणपत्र हासिल गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सटपुटतर्फ गर्ल्सतर्फ छात्रातर्फ द्वितीय हुन सफल भई मेलिना परिवारलाई, मिलोनी परिवारलाई अगाडि आई आफ्नो प्रमाणपत्र दिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सटपुटतर्फ नै हाम्रो स्कुल छात्रातर्फ प्रथम हुन सफल भएको थियो। उक्त प्रथम हुन सफल बहिनी सलिना सुनारलाई अगाडि आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सलिना सुनारलाई म अगाडि आई आफ्नो। त्यसै गरी ज्याभलिन थ्रोतर्फ पनि हामीले स्वर्ण पदक प्राप्त गरेका थियौँ। उक्त स्वर्ण पदक ल्याउने प्रथम हुने भाइ महादेव चौधरीलाई अगाडि आई आफ्नो प्रमाणपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ट्रिपल जम्पतर्फ प्रथम हुन सफल भाइ
म्याडमहरू त्यहाँ हुनुहुन्छ, पारी 5 कक्षा त्यहाँ विद्यार्थी भाइ बहिनीहरू सबै म्याडमहरू हुनुहुन्छ, म्याडमहरू पनि आउनु होला। म्याडमहरू पनि मैले आउनुको लागि अनुरोध गरेँ। त्यो पारीबाट म्याडमहरू Parula madam, Bishnu madam, Parula madam, Bishnu madam पनि यहाँ आउनुको लागि।
अगाडि अब्बल ठहराउनु भएको छ, आफ्नो प्रतिभा उत्कृष्ट प्रदर्शन गर्नुभएको छ, जसले यो प्रथम वडाध्यक्ष कप भरतपुर 16 अन्तर्विद्यालय खेलकुद प्रतियोगितामा 9वटा विद्यालय हाम्रा भरतपुरभित्र 16 भित्रका संस्थागत 4वटा, सामुदायिक 5वटा गरेर 9वटा विद्यालयहरू सहभागी भई हामी 18 र 19 गते त्यो प्रचण्ड गर्मीमा पनि यहाँ बिहान र बेलुका दिउँसो गरेर भएको यो खेलकुद कार्यक्रममा हाम्रा विद्यार्थी भाइ बहिनीहरू सर्वोत्कृष्ट रूपमा आफूलाई साबित गर्न सफल हुनुभएको छ। म यस अवसरमा ती सर्वोत्कृष्ट विद्यार्थी टिमलाई म मुरी मुरी हृदयदेखि नै बधाई दिन चाहन्छु र यसले यो अवस्थामा ल्याउन जुन सागर सर र श्याम सरले जुन अथक प्रयास गर्नुभयो, म उहाँहरूलाई पनि हृदयदेखि नै हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। र यसरी नै आउँदा दिनहरूमा अझै दुर्गा शेषकान्त अधिकारी माविको उचाइ अझ माथि राख्नको लागि खेलकुदको साथसाथै शैक्षिक जगतमा पनि फड्को मार्न सफल रहनेछ भन्ने मैले आशा लिएको छु। र हामीले छोटो समयमा निकै छोट्याएर पनि एथलेटिक्सका विधाहरूलाई छोट्याएर, कराटेका विधाहरूलाई छोट्याएर हामीले जुन कार्यक्रम सञ्चालन गऱ्यौँ त्यसमा 8वटा गोल्ड मेडल, हाम्रा स्वर्ण पदक, 9वटा रजत पदक र एउटा काँस्य पदक गरेर 18वटा पदक हाम्रो हातमा सफल भएको छ, जसले वडा 16को सर्वोत्कृष्ट प्रथम स्थान हासिल गर्न सफल भई यो सिल यहाँ विद्यार्थी भाइ बहिनीहरूले उचाल्न सफल हुनुभएको छ। म यस अवसरमा सबै सबै विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सबै सबै एक दिक्क भएर अगाडि बढ्यौँ भने जस्तै पनि कठिनाइ कामहरू सफल हुँदो रहेछ भन्ने अहिले हामीले साबित गरेका छौँ। आगामी दिनमा पनि यो ऐक्यबद्धता, यो स्टाफ शिक्षक साथीहरूको ऐक्यबद्धता, खेलकुद साथीहरूको लगनशीलता र विद्यार्थी भाइ बहिनीहरूले जुन जागरुक गरेर आफूलाई स्थापित गर्नुभएको छ, आउँदा दिनहरूमा पनि यसरी नै सदैव दुर्गा शेषकान्त अगाडि छ भन्ने त्यो स्थान पहिचान गर्न।
हाम्रा उत्कृष्ट खेलाडी